यसरी बस, यसरी बस।
म सिंगल मात्रै भए भए के गर्थेँ?
त्यो कुन्साङजी के गर्नुहुन्थ्यो होला?
के गर्थेँ? कुङसाङलाई मैले छोड्थेँ, अलिकति ढिलो भएर।
कुन्साङलाई मात्र नभए के गर्नु?
मलाई झन् त्यो सानो सानो भाइहरूसँग खेल्न यति मजा लाग्छ। मैले अझ कुङसाङसँग गर्दिनँ भनेको थिएँ, ए हाम्रो जोडी नै म्याच हुँदैन भनेको थिएँ। मलाई पूजा शर्मा नै मेन इम्पोर्टेन्ट हो। त्यो के टाइगर साइगर, म एउटा कुरा भन्छु, म लेडी टाइगर, ऊ पनि लेडी टाइगर हो क्या। हाम्रो यहाँ जति क्यामेरा पछाडि हुन्छ नि, उहाँ पनि लेडी टाइगर हो। हरेक केटीहरू लेडी टाइगरहरू हो। समय हो क्या सबै थोक। समयले मान्छेलाई परिवर्तन गर्ने हो, समयले मान्छेलाई गलत देखाउने हो, समयले मान्छेलाई राम्रो देखाउने हो क्या। मैले पनि उहाँको लिने हो, उहाँले पनि मेरो लिने हो, सबैले राम्रो राम्रो चिज लिने हो। मलाई पनि दुईजनाको के राम्रो लाग्छ म त चोरिदिन्छु, लिन्छु। त्यही भएर राम्रो चिज चाहिँ सबैले एकअर्कालाई साट्नुपर्छ। के भन्छ, अलिकति गाडी फास्ट चलाएँ क्या, पुलिसले ठ्याक्कै रोक्यो होइन, रोक्यो।
ए
अनि कहाँ जानु सर हेर्नु, म सुटिङमा जान लागेको टेन्सन, ए अँ तपाईँको दान्वी आउँदैछ भन्दा क्या खुसी लागिरहेको। अनि मैले यो ट्रेलर नै फर्स्ट जाने बित्तिकै मैले रेखा थापालाई पनि देखाएँ, अरू कसैलाई देखाइनँ। देखाउने बित्तिकै मलाई सेयर उहाँले गरिदिइहाल्नुभयो। मेरो लागि एउटा ब्लेसिङ हो, किनभने अनि दुवैजनाले चेयर्स गर्ने ट्यागमा। त्यही हो,
बेस्ट एन्सर।
आज दुईजना नायकको बिचमा नायिका हुनुहुन्छ होइन, कस्तो लागिरहेको छ फर्स्टमा त?
एकदमै खुसी लागिरहेको छ। अब प्रमोसन स्टार्ट भएको छ, अब यसलाई मजाले लानु छ अनि दर्शकको माझमा दान्वी छाउनु छ। त्यही हो, दर्शकलाई हरेकको मनमुटुमा दान्वी बनाउनु छ।
ओके, नायकहरूलाई चाहिँ कस्तो लागिरहेको छ यति राम्री हिरोइन बिचमा राखेर बोल्नु?
यो जतिको लकी मोमेन्ट त कहिले आउँदैन लाइफमा होइन। पूजाजीसँग छेउमा यसरी बसेर
यो दिन चाहिँ जहिले आइरहेकोस् भन्ने हाम्रो चाहना छ होइन,
होइन, र यसरी बसेर बोल्न पाऊँ, त्यही नै ठुलो कुरा।
जहिले ट्यागमा आइराख्नु पाऊँ होइन।
कुन्साङजीको
कुङसाङ त आउँछ, तिमी आउँदैन।
हो म आउँछु अब
कुङसाङ मात्रै आउँछ। यस प्लिज।
कुन्साङ मात्र हो कि क्या हो,
होइन होइन, मैले ट्यागको कुरा गरेँ, यहाँ कुङसाङ मात्र आउँछ भनेको।
ट्यागको ट्याग।
ए ओके, कुन्साङजीले भन्नुभएको थियो कि प्रेम गीत हेर्ने बेला स्कुल पढ्दै थियो होइन, अब स्कुल पढ्दाखेरि देखेको हिरोइनसँग रोमान्स गर्नु पाउँदा चाहिँ कस्तो फिल भइरहेको छ?
हजुर, यो भनेको चाहिँ लाइफमा मिरेकल भन्ने कुरा चाहिँ हुँदो रहेछ क्या। अब तपाईँ आफै भन्नु, तपाईँले कोही एउटा हिरो हेरेको छ टक्क स्क्रिनमा, भोलिको दिनमा तपाईँ एक्टिङ गर्न सक्नु, सँगै एउटा स्क्रिन सेयर गर्नु पाउँदा त होइन एकदमै लकी फिल हुन्छ र एकदमै ग्रेटफुल छु त्यसको लागि चाहिँ।
कता कता दिदी जस्तो फिल त आएको छैन नि?
छैन
तर तिमीहरूले यो कुरा चाहिँ किन सोध्दैन यहाँ? तपाईँ काम गर्दा त त्यो स्कुलमा भएको सँग खेल्न त कस्तो आउँछ भने किन
सोध्दै तपाईँले भन्नुभयो ल भन्नु कस्तो आउँछ?
मलाई झन् त्यो सानो सानो भाइहरूसँग खेल्न यति मजा लाग्छ।
होइन, अब तर ट्रेन्ड पनि छ नि त होइन, अलिकति यङ केटाले ठुलो केटी डेट गर्ने, ठुलो केटीले यङ केटा बिहा गर्ने, त्यो चलिरहेको छ नि त। अनि त्यसमा पनि हामी अलिकति इन्सपायर
अनि यस्तो पनि हो, अब एज अनुसारको एज म्याटर पनि गर्दैन, तर यसो हेर्दाखेरि म त खोइ प्रेम गीतमा जस्तो देखेँ त्यस्तै छ, त्यस्तै छ नि होइन।
त्यस्तै छ।
तिमीलाई के अर्थ भएको थियो गीत गर्दा, रोमान्स गर्दाखेरि?
छैन,
पूजाजीलाई चाहिँ
म सिंगल मात्रै भए भए के गर्थेँ?
त्यो कुन्साङजी के गर्नुहुन्थ्यो होला?
के गर्थेँ? कुङसाङलाई मैले छोड्थेँ, अलिकति ढिलो भएर।
कुन्साङलाई मात्र नभए के गर्नु?
म त
पूजाजीलाई चाहिँ हुन्छ नि आफूभन्दा यति सानोसँग जब कुरा आइसकेपछि मतलब मैले मतलब स्कुल पढ्दाखेरि भन्दाखेरि त सानो
त्यस्तो सानो पनि होइन।
म ऊ स्कुल पढ्दै थिएँ, म स्कुल छोड्दै थिएँ। अँ अँ भन, अँ
होइन, त्यस्तो उमेरसँग पनि म्याच हुनको लागि चाहिँ कतिको गाह्रो हुँदो रहेछ, त्यो फिट हुनको लागि, यति राम्ररी देखिराख्नको लागि
अँ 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 अँ।
तपाईँ अहिले हेर्नु न, सँगै हेर्दा ल त्यस्तो डिफ्रेन्सै देख्दैन त।
लाग्दैन, त्यही भएर कतिको गाह्रो हुँदो रहेछ भनेको।
भनेको कसरी मेन्टेन गर्नुभयो?
होइन यस्तो हुन्छ, मलाई पनि त्यति गाह्रो हुन्छ, दुईजनालाई आफै गाह्रो हुन्छ क्या। ल भोलि म उसँग म्याच होला कि नहोला भन्ने त्यो आफै छुट्टै हुन्छ, मलाई पनि त्यस्तैकै हुन्छ। किनभने एउटा फिल्म गरिसकेपछि एउटा रोमान्टिकवाला पार्टवाला गर्दाखेरि पनि मलाई फेरि धेरै बुढो छ भने धेरै सानो छ।
भर्खरको केटा चाहिँ हुन्छ।
जहिले पनि मलाई साँच्ची हो इक्वल नै चाहिन्छ, किनभने जिन्दगीमा दुःख सुख सँगसँगै जानु मजा आउँछ क्या। उसको फेस पनि मैले पार गर्छु, हामी एउटै होस् क्या। मलाई चाहिँ कस्तो एज धेरै ग्याप एकदम मन पर्दैन, किनभने त्यो उसले त्यो रमाइलो गर्ने एजमा उसको सकिसकेको हुन्छ, बल्ल त्यो केटीले रमाइलो गर्दै भइरहन्छ क्या। अनि यो चिजहरू चाहिँ मन पर्दैन। इक्वल 1-2 वर्ष 3-4 वर्ष ठिक छ, तर यो धेरै एज ग्याप चाहिँ म आफैलाई पनि चित्त र मन पर्दैन क्या। अनि त्यही भएर पनि म जहिले पनि यङसँगै मात्रै हुन्छु।
पूजाजीसँग नाम जोडिसकेपछि कि अहिलेसम्म जतिवटा हिरोहरूको नाम जोडेको छ उहाँहरूलाई एकदम फेमस भइराख्नु भएको छ। मानौँ आशिष के अरे आकाशजीबाट सुरुवात गरौँ। आकाशजीलाई दर्शकले यति धेरै माया गर्नुभयो कि किनभने पूजाजीसँग जोडिएको भएर हो भनेर पनि आयो कुरा, किनभने अहिले नजोडिँदाखेरि धेरै छायामा।
परिराख्नु भएको छ भनेर भन्दाखेरि तपाईँहरूलाई चाहिँ उहाँसँग जोडेर आउँदाखेरि हाम्रो करियर पनि राम्रो हुन्छ भनेर लागेको हो दुइटै हिरोको लागि है यो चाहिँ।
के छ पूजाले छोयो कि हिट भन्ने कुरा चाहिँ के छ?
अब यो
अब कुन्साङ र किरणको करियर चाहिँ कस्तो होला त?
होइन, छोयो कि हिट त होइन, यस्तो हो, एकअर्कालाई सकेसम्म साथ दिने हो होइन। भोलि उसले अर्को गर्दा, अर्को प्रोजेक्टहरू गर्दा पनि त्यति बेला साथ दिने हो, किनभने सँगै गरिरहेको छौँ, दुवैजना सबैजना राम्रो होस् भन्ने नै मेरो चाहना हो। किनभने मैले छोएर म के अरे जादुको छडी होइन, तर कस्तो हुनाले म एउटा लेभलमा भइसकेको छ र ऊ एउटा आफ्नो फेसमा आउँदैछ होइन, ऊ आफ्नो ठाउँमा, दुवैजना आफ्नो ठाउँमा भइसकेको छ, तर फिल्ममा चाहिँ डेब्यू हो होइन। जबकि किरणले त अगाडि अलरेडी गरिसकेको छ, जुन चाहिँ उसलाई उसको तारिफहरू पनि सबैले देखि नै रहेको छ होइन। अब कुङसाङको यो चाहिँ डेब्यू हो, उसलाई के हुन्छ भने मेरो यो फर्स्ट फिल्ममा राम्रो भयो भने त नि अबको आउने डेज फर्दर मलाई सहज हुन्छ, त्यो फ्युचरको लागि नै हेर्ने हो नि त। अनि त्यो फ्युचर नै हामीमा जिम्मेवारी हामी सबैजनामा छ भनेपछि अभियसली म आफूलाई पनि हुन्छ होला, मसँग काम गरिरहेछ भोलि उसले गर्दा ए पूजासँग काम गरेँ यसो भयो, त्यो नहोस् भन्ने मलाई त्यो सोचमा हिँड्छु म। सेल्फ सेन्टर भएर म हिँड्न सक्दिनँ, किनभने मैले मेरो को पार्टनरहरू पनि राम्रो हुनुपर्छ, को एक्टरहरू पनि राम्रो होस् है, भोलिको दिनमा आउँदा उनीहरू एउटा लेभलमा बसेको हेर्न पाऊँ होइन भन्ने त्यो एउटा त्यो फिल मेरो जहिले पनि डे वानदेखि नै भइरह्यो। म जसरी भन्छ स्टोरी हालेर हुन्छ कि एउटा जे गरेर पनि हुन्छ, आफूसँगको नजिक र आफ्नो मान्छे पनि नजिकको के अरे हिट होस्, मलाई चिन्नेहरूले जस्तै उसलाई नचिने, उसलाई चिन्नेले मलाई नचिने होला नि त, दुवैजनालाई एकअर्कालाई नचिन्नेले सबैले चिनोस् क्या, हो त्यो चाहिँ हाम्रो चाहना हो।
होइन, यस्तो हो, उहाँले पनि यत्रो इन्डस्ट्रीमा यत्रो टाइम दिनु भइसक्यो नि त, हचुवाको भरमा त केही पनि कुराहरू गर्नु हुँदैन होइन। अनि उहाँले पनि हामीसँग केही क्यापेबिलिटी होइन केही गर्छ कि, जस्तै कुन्साङ हो, मलाई हो, अरू अरू जो जसलाई भन्नुभएको छ उहाँहरूसँग केही भएर त भन्नुभयो होला, त्यही भएर त उहाँहरू पनि चल्नु भयो नि त खासमा। अब हामीमा पनि केही देख्नुभयो होला सायद त्यही भएर भन्नुभयो होला, उहाँको माया भनौँ न एक हिसाबको। अब यसलाई चाहिँ पोजिटिभ वेमा लिउँ।
माया र लकी चार्म पनि हो क्या, त्यसै हेर्नु मिल्छ है, लकी चार्म।
पिके
किरण अब जस्तै अब कुन्साङजीको कुरा भयो होइन, किरणजीले पनि के भन्नुभएको थियो कि म चाहिँ प्रेम गीतबाट पूजाजीको एकदमै फ्यान भएँ भन्ने कुरा भएर होइन,
हजुर,
तिमीले कहाँ भनेको थियौ र?
कस्तो लागिरहेको छ?
मैले पहिला भनेको थिएँ पर्खी बसेँ
धेरै इन्टरभ्यूहरूमा भन्नुभएको थियो,
ए सानोमा
होइन, पर्खी बसेँ। म त कलेज थिएँ त्यतिखेर, म अलि यो टिनेजमा थिएँ भनौँ न, सानै चाहिँ थिएन, जस म अलि
जिस्केको? मै सानो थिएँ, कस्तो लाग्छ म यार है।
त्यस मन पराउने भनिसक्नु भएको थियो पूजाजी राम्रो भएछ।
हुन्छ।
त्यो त म त एकदमै खुसी छु भनौँ न। आफूले हलमा देखेको, फ्रेममा देखेको मान्छेहरूसँग काम गर्नु पाउँला त आफ्नो भाग्य एउटा हुन्छ नि, एउटा सौभाग्य भनौँ न। अनि साइडमै हुनुहुन्छ, सँगै स्क्रिन सेयर गर्नु पाएँ, त्यसको लागि त म ग्रेटफुल छु, एकदमै खुसी छु।
ओके, अब ट्रेलरको कुरा गरौँ, कस्तो भइरहेको छ रेस्पोन्स, कस्तो पाइरहेको?
ट्रेलरको रेस्पोन्स एकदमै राम्रो छ, सोचभन्दा माथि नै गयो ट्रेलर, एकदमै राम्रो भ्युज दिएको छ। कमेन्टहरू हेर्नुभयो भने लगभग 99% नै एकदमै राम्रो कमेन्ट आयो। सबैजना म दानवीको जहिले पनि सुटिङ जाँदा होस् त्यसमा ला मलाई यस्तो डर लागिरहेको छैन, नडराउ यार, दानवीको एउटा ठाउँ बनिसकेको छ, अडियन्सहरू अवेटेडमा नै हुनुहुन्छ दानवी भन्दाखेरि पनि ला हो र भन्ने। अनि अस्ति नै एकचोटि के भन्दा अलिकति गाडी फास्ट चलाएँ क्या, पुलिस चाहिँ ठ्याक्कै रोक्यो होइन, रोक्यो।
ए
अनि कहाँ जानु सर हेर्नु म सुटिङमा जानु लागेको टेन्सन, ए अँ तपाईँको दानवी आउँदैछ भन्दा क्या खुसी लागिरहेको के हुन्छ नि। अब बिचरा उहाँहरू त यस्तो बिजी हुन्छ नि त, रोडमा यस्तो बिजी कहिले हेर्न पाउँछ पाउँदैन त्यो पनि थाहा छैन होइन। तर त्यति बेला तपाईँको दानवी मुभी आउनु त्यो चाहिँ हेर्नुपर्छ, त्यो त एक्सन खतरा छ नि, हो यो चिट काटेन काट्नु काटेन, तर मलाई लगभग काट्नुहुन्न, एकदम माया गर्नुहुन्छ।
चिट काटे काटेन।
नेक्स्ट टाइम चाहिँ है प्लिज भन्नुहुन्छ, अलि होसियार भएर हिँड्ने भन्नुहुन्छ त हुन्छ भन्छु होइन। तर माया चाहिँ अति नै पाउँछु। तर फिल्मको त्यो कुरा आउँदाखेरि पनि जस्तै दानवी भन्ने बित्तिकै मलाई किन I don't know एउटा अट्याच छुट्टै छ यो फिल्म चाहिँ, ढाँटेको होइन, हाम्रो प्रड्युसरले एकदमै दुःख गरेर बनाउनु भएको, उहाँसँग पैसा अथाह भएको व्यक्ति होइन, सिधै भन्छु। अझ अहिले प्रमोसन टाइममा पनि हामीले प्रमोसन मैले घचघचाइरहेको हुन्छु, तर उहाँसँग अलिकति फाइनेन्सियली प्रब्लम भएको कारणले पनि कति चिजहरू चाहिँ बाहिर अब कति कुरा थाहा हुँदैन। यो चाहिँ भएर बनाएको व्यक्तिले बनाएको होइन, एउटा रहरमा एउटा मन भएको व्यक्तिले बनाएको फिल्म हो यो चाहिँ होइन। अनि उहाँले ऋण सबै गरेर उहाँले फिल्म बनाउनु भएको छ, उहाँको पनि सपना पुरा होस्, उहाँले पनि हामी तिनजनामा देखेको एउटा सपना उहाँको ऋणमुक्त हुन सकोस् यो फिल्मले। अनि भोलिको दिनमा अर्को फिल्म बनाउँदा पनि हामीलाई नै सम्झिनुहुन्छ होइन, त्यही भएर उहाँको लागि पनि यो फिल्म चल्नु जरुरत छ।
यो दानवी फिल्म हुन्छ नि, एउटा लेडीले लिड गर्नुभएको फिल्म भनेर देख्न सकिन्छ ट्रेलरबाट चाहिँ है। हामी एक नारी भएको भएर पनि होला, एउटा नारीले लिड गरेको फिल्म हेर्दाखेरिको फिल र लिड गरेको ट्रेलर हेर्दा अथवा हुन्छ नि कुनैबाट फिल्म हेर्दाखेरि चाहिँ गर्व हुन्छ कि हजुरलाई चाहिँ कस्तो फिल भयो यो आफूले फिल्म गर्दाखेरिको चाहिँ?
यस्तो हुन्छ तिमीहरूलाई पनि होइन, कहिलेकाहीँ कसैलाई कुटु कुटु लाग्छ नि, ठ्याक्कै त्यो सम्झिने क्या, पूजा शर्माले कुट्न सक्छ म किन नसक्ने भने कुटिदिने हो, बुझ्यौ नि।
कतिको कुट्नु भयो त दुईजनालाई?
मैले दुईजनालाई कुटेँ होइन नि, के अरे उसहरूलाई
जति लात हान्नु भएको छ त कुनसाङजीलाई या दिँदाखेरि।
त्यो त भन्दै भन्नु हुँदैन अहिले होइन, त्यो चाहिँ किन लात हानेको भनेर होइन। त्यो चाहिँ असार 7 गते कुङसाङलाई लात हानेको माया लाग्नेहरूले चाहिँ आएर दानवी हेर्नुपर्ने हुनेछ।
फिल्म हेर्नै पर्छ होइन।
र एकदमै साँच्ची नै भन्यो भने फिल्ममा एकदमै कन्फ्युज र एकदमै रमाइलो तपाईँहरूले पाउनुहुनेछ। र एक्सन त भरपुर इन्जोय गर्नुहुन्छ एक्सनमा त तपाईँहरूले साँच्ची नै म पनि यस्तै खालको एक्सन म सिक्छु है भनेर सिक्नुहुन्छ होला। र केही परी आयो भने केटा खोज्नुहुन्न, आफै गएर लड्नुहुन्छ होला।
जस्तो अब तिनैजनालाई चाहिँ एकदमै स्विट स्विट भूमिकामा मात्र देखिरहेको हो, जस्तै कुनसाङजी पनि यो हिरोमा त्यस्तै राम्रो राम्रो रोमान्स मात्र गरिराख्नु भएको, किरणजी पनि त्यस्तै, पूजाजीलाई पनि लभर गर्लकै रूपमा चिनिरहेको होइन। अब यो दानवीलाई चाहिँ कसरी लिला अडियन्सले, हजुरको फ्यानहरूले कसरी लिला?
यसमा रोमान्टिक त त्यो पनि छ होइन, रोमान्टिक सँगसँगै त्यो चाहिँ एक्सनको चाहिँ एउटा डिफ्रेन्ट एउटा टेस्ट मात्रै हो, त्यो चाहिँ फरक होइन। नत्र रोमान्टिकमा मन पराइरहनेहरूले उहाँहरूले त्यो रोमान्टिक पनि रोमान्स पनि पाउनुहुन्छ। तर कतिको लाइफमा माया भनेको चिज कस्तो भने मायामा धोका जब पाइन्छ नि मान्छे जस्तो पनि बन्न सक्छ अरे क्या, बुझ्यो नि। र त्यो दुर्गा माता पनि काली भएर आइदिन्छ नि, हो मायाको त्यो त्यागको काली चाहिँ दानवी हो। अनि तपाईँहरूले पनि आफ्नो काहीँ धोका पाउनु भएको छ भने चाहिँ
सो किरणले के डिफ्रेन्ट पाइरहनु भयो,
दानवीको दिनेछ।
हजुर हजुर
के डिफ्रेन्ट पाइराख्नु भएको छ जुन लभ मुभी र रोमान्स गर्ने मुभी र एक्सन मुभी गर्दाखेरि चाहिँ के डिफ्रेन्ट पाउनु भयो?
हजुर। यस्तो मलाई पनि एक्सन चाहिँ पहिलादेखि गर्नु मन हो, किनभने म मार्सल आर्ट खेलाडी हो होइन, म तेक्वान्दो खेल्थेँ बच्चादेखि नै। अनि एक्सन गर्नु त सजिलै होला भनी चाहिँ लागेको थियो मलाई, तर त्यो सेटमा पुगेपछि अनि श्री गुरुसँग भेट भएपछि चाहिँ थाहा भयो कि एक्सन कति गाह्रो
चाहिँ के हो,
कति गाह्रो
गाह्रो रहेछ भनेर।
रियल चाहिँ अझ के हो
अनि गेममा चाहिँ डाङडुङ डाङडुङ हान्थ्यौँ हामीले होइन, अनि अब सेटमा त अब इन्ची इन्ची नापेर भनौँ न, यता सोचेर होइन, त्यो कन्सन्ट्रेट चाहिँ त्यही हुनु पऱ्यो क्या।
सोचेर अझ।
तपाईँ एक मिस भयो भने तपाईँको यो चिउडो सिउडो सबै जान्छ होइन, घाइते घाइते हुने सम्भावना धेरै नै छ।
करियर गऱ्यो नि।
अनि हजुर भन्नु, अनि त्यही त यो एक्सन गर्दा चाहिँ मजा आयो भनौँ न, जुन हिसाबले मैले सोचेको थिएँ सजिलो भन्ने कुरा होइन, त्यो चाहिँ एकदमै गाह्रो लाग्यो।
अब यत्रो
अनि यो टाइमिङको कुराहरू बुझेँ मैले होइन, रियाक्सनको होइन, सबै कुराहरू बुझेँ, खुसी छु भनेर एकदम खुसी लाग्यो।
हामी सबैको लागि एउटा च्यालेन्जै थियो नि यो त होइन, किनकि सबैले फर्स्ट टाइमै
एकदम एकदम
एकदमै हो।
एक्सन गरिराख्नु भएको थियो,
झन् त्यहाँमाथि उसले पनि डेब्यू कस्तो खालकोमा गरिदियो भने एक्सनमै गरिदियो क्या। अनि त्यो गरेपछि के हुन्छ नि, अहिले हाम्रोमा भन्यो भने एक्सन हिरो कमै पनि छ नि त। अनि जस्तै अब त्यो ट्रेलर आउँदा पनि किरणको त्यो अहिले त्यो पोस्टर हेर्नुभयो, त्यो पनि कस्तो राम्रो देखाएको छ नि। अनि कुङसाङको त्यो आर्म्सहरू हेर्नु, यो कुङसाङलाई कुनै एज त्यो म्याटरै गर्दैन क्या। किरणलाई हेर्दा पनि त्यो बच्चा हो कि के हो त्यो पनि म्याटर गर्दैन, कस्तो हुन्छ नि ह्युजवाला बल्कीवाला त्यो देख्नु भएको छ, त्यो भनेको मेहनत हो, बुझ्नुभयो नि। त्यो कस्तो भन्नाले म यो छु, एज छु, तर म योभन्दा माथि जान्छु भनेर उनीहरूले मेहनत गरेको क्या। त्यो मेहनतलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, किनभने डेब्युमै नै एक्सन गर्नु भनेको एउटा रिस्क फ्याक्टर हो क्या, बुझ्यो नि।
एकदम
किनभने जस्तो उसले कुनै सिक्वेल गर्दा पनि हुन्थ्यो, किनभने हिटै हुनु जरुरतलाई मान्छेले सिक्वेलमा या कोहीसँग ग्रुपमा गएर फिल्म खेल्दा पनि फरक पर्दैन। तर के भने म आफ्नो नाम आफै बनाउँछु भनेर हिँडेको व्यक्तिहरूलाई चाहिँ साथ दिनुपर्छ।
यत्रो एक्सन मुभी गर्दाखेरि घाउचोट चाहिँ कतै लाग्यो कि लागेन पूजाजीलाई, तिनैजनालाई?
सबैलाई लाग्यो,
सबै लाग्यो त्यो त।
लाग्यो नि। हाम्रो त यता सबै सुन्नेको हुन्थ्यो घर जाँदाखेरि होइन, दुखेर आइस लाउनु पर्थ्यो।
भेरी नर्मल सुन्यो नि यहाँतिर
गाह्रो भएर रुनु भएको छ पूजाजी एक्सन मुभी गर्दाखेरि?
रोएको त छुइनँ होइन, त्यो दुखाइ पनि रमाइलो थियो है, त्यो दुखाइ पनि रमाइलो नै थियो,
रुवाएको त्यसो। अँ हो नि,
काम राम्रो भइरहेको छ।
काम राम्रो भएन फेरि
पछि यस्तो फिल्ममा कस्तो आएछ नि हेर्दाखेरि त्यो बिर्सिँदैन कि त्यो घाउ छ सबै।
गजब
मजा आइहाल्छ।
जस्तै अब दुईजना हिरो हुनुहुन्छ, एकजना हिरोइन हुनुहुन्छ, अब रोमान्सको कुरा आउँदै गर्दाखेरि चाहिँ कसले चाहिँ रोमान्स गर्यो त पूजाजीसँग?
असार 7 गते
हेर्नु होला दानवी
पवित्र हजुरको नयाँ मुभी आउने कुरा चलिरहेको छ नि, के छ?
त्यो पनि न्युज आउँछ छुट्टै, असार 7 गते।
असार 7
न्युज आउँदा साथ गर्दै आउँछ।
ओके, हामी दानवीकै कुरा गरौँ होइन। अब दानवीको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? अब कुनै समयमा चाहिँ अब एकदम एक्सनमा उत्रेको हिरोइन भनेर हामीले रेखाजीलाई चिन्थ्यौँ होइन। अब फेरि पूजाजी पनि एक्सनमा उत्रिनु भएको छ, कस्तो होला त यो पछिको करियर?
मैले यो ट्रेलर रिलिजको दिनमा पनि मैले फर्स्टमा रेखा दिदीलाई नै म्यासेज गरेको थिएँ होइन, मलाई ब्लेसिङ दिनु, मलाई आशीर्वाद दिनु होइन यसरी, किनभने उहाँकै हामीले फलो नै गरिरहेको हो नि त, किन एक्सनमा रेखा थापा मात्रै भनेर होइन। अनि मैले ट्रेलर पनि सेयर मैले फर्स्ट नै रेखा दिदीलाई गराउन लगाएँ, किनभने जे पनि आफूले पुज्ने, जस्तै भगवान्लाई हामी छुट्टै बेला पुज्छ भने यो इन्डस्ट्रीमा आफूलाई को व्यक्तिसँग एकदमै त्यो त्यस्तो खालको बन्न पाए हुन्थ्यो, त्यो जस्तै एउटा नेम फेम बनाउन पाए हुन्थ्यो। अहिले रेखा थापा भने कसले चिन्छ, बच्चा बच्चाले पनि रेखा थापा भन्छ क्या। अनि मैले यो ट्रेलर नै फर्स्ट जाने बित्तिकै मैले रेखा थापालाई पनि देखाएँ, अरू कसैलाई देखाइनँ। देखाउने बित्तिकै मलाई सेयर उहाँले गरिदिइहाल्नुभयो। मेरो लागि एउटा ब्लेसिङ हो, किनभने हामी उहाँहरूले रेखा थापा बनाउन धेरै वर्ष लाग्यो क्या होइन, अनि उहाँहरू जस्तो हुन पनि हामीलाई धेरै वर्ष लाग्छ क्या।
कतिले यस्तो पनि भनिराखेको छ नि, पूजा शर्मा अब के भन्छ रोमान्टिक फिल्म नखेलेर रेखा थापाको पछाडि वाला मतलब पछ्याएको बाटोतिर हिँडिरहेको छ भनेर पनि भनिराखेको।
त्यो त राम्रो व्यक्तिको र राम्रो मान्छेको पछि त म लागि नै हाल्छु र हामी लाग्नु पनि पर्छ। राम्रो चिजहरू लिने हो, नेगेटिभ चिजहरू मान्छेले छोड्ने हो, राम्रो चिजलाई हामीले लिने हो क्या। जस्तै हामी हिन्दी मुभी हेरिरहेको हुन्छौँ, तपाईँहरूले भन्नुहुन्छ कलाकार नेपाली कलाकार भएर किन हिन्दी उहाँको राम्रो चिज लिने हो क्या, उहाँको कामलाई लिने हो। हामी थोरै ऊ जस्तै बन्छु भन्ने होइन, उसको काम चाहिँ हामीले लिने हो कि ऊ जस्तै राम्रो काम गर्छु भनेर, त्यही नै हो।
जस्तो पूजाजी चाहिँ शाहरुखको फ्यान भएर होइन, शाहरुखले एक्सन फिल्म गर्न थालेपछि एक्सन फिल्ममा भिड्नु भएको
हजुर होइन, म एकदम एडमायर गर्छु त्यही।
हो।
हजुर
जस्तो तपाईँलाई अब लेडी टाइगर भनेर चिनिन्छ, जस्तो तपाईँको पहिलाको उयोमा सन्तोष सेनले चाहिँ स्वस्तिमा खड्कालाई चाहिँ लेडी टाइगर भन्नुभएको छ, तपाईँ चाहिँ यो हुँदा कस्तो लाग्छ?
होइन, यसो पर्सनल व्यक्तिले दिने चिजै होइन यो भनेको अडियन्सले दिने चिज हो। मलाई अडियन्सले मलाई त्यो नाम टाइटल चाहियोस् भन्ने नि मलाई पूजा शर्मा नै मेन इम्पोर्टेन्ट हो। त्यो के टाइगर साइगर, म एउटा कुरा भन्छु, म लेडी टाइगर, ऊ पनि लेडी टाइगर हो क्या। हाम्रो यहाँ जति क्यामेरा पछाडि हुन्छ नि उहाँ पनि लेडी टाइगर हो। हरेक केटीहरू लेडी टाइगरहरू हो, कुनै पनि एकजना व्यक्ति मात्र होइन। मैले जस्तै यो दानवी मैले पोर्ट्रे मेरो हरेक लेडिजलाई गरेको, म एकजना पूजा शर्माले गरेको होइन। त्यो पूजा शर्माले गर्न सक्छ भने मैले किन गर्न सक्दिनँ भनेर त्यो एउटा एक्जाम्पल मात्रै बनेको। म कुनै यो बन्छु र मलाई भोलि मेरो यो हुनुपर्छ भन्ने चिज मेरोमा त्यो होइन। मैले गरेको जस्तै अरूले पनि गरोस्, अरू केटीहरू पनि स्ट्रङ होस् भन्ने चिजमा चाहिँ हामी लाग्ने हो होइन। म चाहिँ के भन्छु, म पूजा शर्मा लेडी टाइगर होइन, हरेक नेपाली नारीहरू, हामी छोराछोरीहरू, छोरीहरू सबैजना नेपाली के अरे लेडी टाइगर हो, त्यो चाहिँ हो।
जस्तो पूजाजी चाहिँ चेन्ज हुनुभएको भनेर पनि धेरै क्वेसनहरू आएको छ होइन। जस्तो अब प्रदीपसँग फिल्म खेल्दै हुनुहुन्छ, त्यसपछि अब समुद्र बिग्रेको भनौँ पलजीसँग पनि रावणै खेलिरहनु भएको छ। पछि समय पूजाजी चेन्ज हुनुभएको हो कि भनेर क्वेसन।
होइन, चेन्ज यस्तो हुन्छ कि समय हो क्या सबै थोक। समयले मान्छेलाई परिवर्तन गर्ने हो, समयले मान्छेलाई गलत देखाउने हो, समयले मान्छेलाई राम्रो देखाउने हो क्या। त्यो चाहिँ हरेक चिज समयले देखाउँदो रहेछ। त्यो मैले गर्छु, मैले प्लानिङ गरेर हुने चिजै होइन नि त होइन। जस्तै कुङसाङ किरण हामीले फिल्म गर्छु जिन्दगीमा सोचेको थिएन, न हामीले प्लानिङ गरेको थियो न के। मैले अझ कुङसाङसँग गर्दिनँ भनेको थिएँ, ए हाम्रो जोडी नै म्याच हुँदैन भनेको थिएँ। तर के हुन्छ, भाग्यमा लेखेको चिज जसरी पनि भाग्यले भएरै छोड्छ।
भए
अनि त्यही भएर यो चिजहरू भनेको हाम्रो प्लानिङमा कहिले पनि जाँदैन। आज कुङसाङलाई रहर छ भने आज यहाँ नआए पनि तर उसको भाग्यमा लेखेकै छ, ऊ जसरी पनि यहाँ आएर छोड्छ क्या। त्यो चिज हुने चिज हो क्या, हामीले बनाउने चिज होइन। त्यही
पछिल्लो समय चाहिँ एक्सन फिल्म खासै आइरहेको छैन, आए पनि खासै चलेको छैन, अडियन्सले खासै रुचाएको छैन। यो दानवी चाहिँ कस्तो होला त?
यो चाहिँ चल्छ क्या,
चल्छ, यो चाहिँ चल्नै पर्छ, चल्छ भने
चल्छ 100%।
चल्नै पर्छ, जसरी चल्नै पर्छ क्या।
दानवी चल्नै पर्छ। दानवी हरेकजनाले हरेकको घरबाट एउटा न एउटाले हेरेकै हुन्छ जस्तो लाग्छ मलाई।
तर हेर्नु भएपछि पनि हजुर एक हिसाबले नेपाली फिल्म इन्डस्ट्रीमा यतिको एक्सन चाहिँ गरेको छ एटलिस्ट, अब होइन हलिउड बलिउड लेभलमा भए पनि एउटा प्रयास चाहिँ गरेको छ भनेर देख्नुहुन्छ क्या। मेरो जाँदैन।
तपाईँहरूको पैसा चाहिँ खेर जाँदैन भनौँ न।
जस हामी हलमा फ्राइडे नै आएर सबैजनासँग सँगसँगै हेर्नेछौँ। कुङसाङ, किरण, पूजा शर्मालाई भेट्न मन छ भने पनि फ्राइडे नै आउनु होला।
हलमा
अनि स्याटरडे त अझै रमाइलो गर्ने छँदैछ।
यो जस्तै पूजाजीले चाहिँ योभन्दा अगाडि के भन्नुभएको थियो भने मलाई एकदमै लोभ लाग्छ, मलाई चाहिँ पत्रकारहरूको पनि म एक्लै सिङ्गल उयो गर्नु मन लाग्छ भनेर भन्नुभएको थियो। फेरि अपकमिङ अब दानवी आउँदै गर्दा असार 7 गते आचार्य मुभी पनि आउँदैछ, के होला त अब मुभी जुत्दाखेरि मुभी जुत्दैछ,
दाइ र बहिनी आएको केही हुन्न, दाइले यता चलाउनुहुन्छ, बहिनीले यता चलाउने हो,
केही फरक पर्दैन। कसको व्यापार राम्रो होला? कसको व्यापार राम्रो होला?
दुवैजनाको राम्रो हुन्छ, दाइको पनि हुन्छ, मेरो पनि हुन्छ। अनि दुवैजनाले चियर्स गर्ने ट्यागमा, त्यही हो।
Best answer.
मात्र अन्तिममा के भन्न चाहनुहुन्छ? ए एउटा क्वेसन आयो होइन, अडियन्सहरू चाहिँ के भएको छ भने अहिले पछिल्लो समय चाहिँ एकदमै जज गर्छ क्या होइन। केही समय अगाडि पनि हजुरको ड्रेसको कुरामा जज गरेको थियो, आचलजीले जे गर्यो त्यही गर्यो भन्ने खालको कुराहरू आइरहेको थियो। फेरि अहिले के कुरा आइरहेको छ भने पूजाले दानवी गरिछ, दानवीमा एक्सन देखाएपछि आचलले बर्यान बोजूमा एक्सन सिकिरहेको छ भन्ने कुराहरू आइरहेको छ, के भन्न चाहनुहुन्छ यसलाई?
त्यो भनेको राम्रो चिज हो। मैले अघि भनिनँ, राम्रो पोइन्ट लिने हो सबैजनाले एकअर्काको।
मैले पनि उहाँको लिने हो, उहाँले पनि मेरो लिने हो, सबैले राम्रो राम्रो चिज लिने हो। मलाई पनि दुईजनाको के राम्रो लाग्छ भने म त चोरिदिन्छु, लिन्छु। त्यही भएर राम्रो चिज चाहिँ सबैले एकअर्कालाई साट्नुपर्छ।
तपाईँको एक्सन देखेर नै आचलजी एक्सनमा उत्रिनु भएको हो त?
त्यो चाहिँ म कसरी भन्ने, मलाई थाहै छैन।
पुरै जज गरिरहेको छ अडियन्सहरूले।
त्यो होइन, अडियन्स भनेको के हो भने उहाँहरूले आफ्नै हुन्छ नि के भन्ने अब सोच्न पाउनुहुन्छ क्या, उहाँहरूको आफ्नो त्यो राइट्सको कुरा हो क्या। उहाँहरूले जे पनि भन्न पाउँछ। अडियन्स हाम्रो लागि, दर्शक हाम्रो लागि भगवान् हो भनेपछि भगवान्ले जे पनि भन्न पाउनुहुन्छ।
भगवान हो। पायो।
दानवीको ट्रेलर मनपर्छ नि पर्छ, मन पर्दैन भने पनि पर्दैन, दर्शक नै भगवान् हो हाम्रो लागि।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा हामी तिनजनाले एकदम मेहनत गरेको फिल्म असार 7 गते दानवी
7 गते।
लाग्दैछ।
आउँदैछ, प्लिज गएर हेरिदिनु होला। गीत, ट्रेलर सबै मन पराइसक्नु भएको छ। अब चाहिँ फुल मुभी हेर्ने दिन र फुल एक्सन हेर्ने दिन असार 7
7
7
गते।
गते त्यो दिन भेटौँला सबैलाई।
गते।